म चाहिँ कट्टुमा छु।
अनुहार मेरोमा।
हेलो युट्युब फ्रेन्ड, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई म एउटा सानो भ्लग लिएर आएको छु। कुम्भ मेलाको 12 वर्षमा एकचोटि मात्र मनाइने मेला हो, त्यसैले मनोरञ्जन साह्रै राम्रो छ। हजुरहरू पनि टाइम मिलाएर, मेरो पनि शनिबार आज भएको कारणले गर्दाखेरि चाहिँ म आज जाँदैछु घुम्नको लागि। हजुरहरूलाई यही भिडियोमा सबै थोक देखाउँछु। हजुरहरू पनि भ्याउनु नहुन सक्छ। हजुरहरूले पनि टाइम निकालेर यो 26 वैशाख 26 गतेसम्म मात्र छ यो मेला, नछुटाउनु होला। शनिबार पाएर भए पनि त्यहाँ घुम्न जानुहोस्। यदि भ्याउनु भएन भने यो भिडियो चाहिँ पुरा भिडियो हेर्नुहोस्। सबै भिडियोहरू कुम्भ मेलामा के कस्तो हो सब हजुरहरूले पाउनुहुन्छ। 12 वर्षमा एकचोटि मात्र पाउने मेला भनेको सानो होइन, 12-12 वर्ष मात्र आउँछ यो मेला, फेरि फेरि आउँदैन। त्यसैले हजुर यो भिडियो भए पनि अन्तिमसम्म भए पनि हेर्नुहोला। मन परेमा share, like, comment, share सब गरिदिनु होला। हस् त सुरु गर्ने।
ओमनारायणजी, के भन्न चाहनुहुन्छ तपाईँ? हामी कहाँसम्मको यात्रा हो?
आज हाम्रो यात्रा हो चतरासम्मको।
चतरासम्मको? कहाँ चतरासम्म त होइन होला, हामी त त्यो चतरादेखि माथि कता पनि भन्दै थियो होइन?
बाह्रक्षेत्र रे।
बाह्रक्षेत्र?
बाह्रक्षेत्रमा जाने हो, तर बिहे भएको छैन।
अरे कहना क्या चाहते हो?
बिहे भएको छैन।
बिहेभन्दा पहिले जाने हो।
ल उहाँ रेडी भइरहेछन् हाम्रा मान्य जनहरू।
हाम्रो केन्द्र पोइन्ट भनेको यहीबाट सुरु हुने हो।
केन्द्र पोइन्ट कहाँ? यहाँदेखि सुरु हुने, यहाँदेखि टक्कसम्म जाने। दिलीप के भन्न चाहनुहुन्छ? कहाँसम्मको यात्रा हो दिलीप सर?
जहाँसम्म जाने हो।
जहाँसम्म जाने हो।
जबसम्म गाडी तेल सकिँदैन।
तेल नसकुन्जेलसम्म।
हजुर।
ल ठिक छ। त्यसो भए ओमनारायणजी त ह्यान्डसम हुनुभएको छ, पुरै ह्यान्डसम हुनुभएको छ बबाले है।
मेरो पनि पिक्चर राम्रो रहेछ केटा हो। ए म त हुन्छ फेरि।
सबजना खतरा खतरा हो, म मात्र, म चाहिँ कट्टुमा छु।
अनुहार मेरोमा।
बात तो सही है, दौड़ना तो पड़ता है।
कट गर्नु नै।
ल साथीहरू, हामी कुम्भ मेला आइसकेका छौँ। यस्तो छ कुम्भ मेला चाहिँ। एक
क्या चल रहा है? सब ठीक ठाक चल रहा है, ठीक ठाक चल रहा है। एक भ्लग तो बनता है।
हाँ, एक भ्लग बनता है।
अच्छा, हमको सिखा रिया है।
बनता है ना, बनता है।
कुम्भ मेला चाहिँ 12 वर्षमा एकचोटि लाग्ने मेला हो। यो चाहिँ 26 गतेसम्म छ। यो चतरामा छ। यति बवाल छ, यति राम्रो छ। हामी अहिले सबै थोक देखाउँछौँ।
अनि मलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो हेलो, कुम्भ मेला आइसक्यौँ हामी।
कुम्भ मेला
यो हाम्रो जेनिस भाइ, पुरै इन्जोय हुँदैछ, इन्जोय इन्जोय
जेनिस भाइ हुँदैछ
एकदम। आजको दिन यति भिड छ, पुरै छोडिदिनु। हामी सबै हाम्रो आफ्नो group Aryan pharma,
Aryan pharma, Aryan team आइसकेका छौँ हामी।
सिंह।
ल ल, बवाल छ, दामी छ, मजा भइरहेछ
एकदम दामी।
ल साथीहरू, हामी चाहिँ अब कुम्भ मेलाको गेट प्रवेश गर्दैछौँ। हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाउँदै जान्छौँ। बिस्तारै स्किप नगरिकन हेर्नु ल, रमाइलो छ। सबै कुरा देखाउँछु। 12 वर्षमा एकचोटि आउने यो कुम्भ मेला यही 26 गते, वैशाख 26 गतेसम्म चल्दैछ। हेर्न नछुटाउनु होला, आउनु होला। यति त हजुरहरू आउन नभ्याए पनि हजुरहरू चाहिँ यही भिडियो नकाटिकन स्किप नगरिकन हेर्दै जानु होला। सबै कुराहरू हजुरहरूले देख्न पाउनुहुन्छ, मनोरञ्जन हुनेछ। हजुरहरूलाई दर्शन गराउनेछु, सबै मन्दिरहरू देखाउनेछु, दर्शन गराउनेछु। यही भिडियोबाट भए पनि हजुरहरूले दर्शन गर्नुहोला।
ले लो भिडियो, ले लो कुम्भ मेला का भिडियो ले लो। यो कट्टुको दोकान, यो औधीको दोकान।
खतरा नि होइन? के छ, ठिक छ नि?
एकदम ठिक छ, एकदम ठिक।
दिलीप भाइ के भन्न चाहनुहुन्छ तपाईँ अहिले? कहिले केही त भन्नुहोस्।
स्माइल मात्र दिन चाहनुहुन्छ दिलीप सर।
ओहो।
स्माइल।
त्यो प्लास्टिक जुत्तो।
गोलो गोलो हाम्रो जिलेबी कति मिठो।
समीर खत्रीज्यू, उहाँले
एकदम ठिक छ।
उद्धारको लागि
यो हाम्रो दिलीप सर ह्यान्डसम, चस्मा निकाल्नु भएको छ ब्रान्डेड वाला।
यसरी गर्नु न।
हो, यो हाम्रो ओमनारायण सर ह्यान्डसम, नमस्कार।
सबैलाई कुम्भ मेला
चन्द्रिका श्रेष्ठज्यू, उहाँले
यो हो जिलेबी।
5 किलो लिँदै जिलेबीबाट सुरुवात।
काश्यप गोत्र र पितृका उद्धारको लागि 1055 रुपियाँ सहयोग गर्नुभएको छ, कृपया आइदिनुहोला।
दिलीप लिँदै हुनुहुन्छ 5 केजी। हाम्रो आजको
काम चाहिँ जुलबीबाट सुरुवात छ।
जुलेबीबाट। हाम्रो डन दाई चाहिँ उता चाहिँ कुल्फीबाट स्टार्ट गर्नु भएको छ।
साथै
ओइ
बरफ
विमला नेउपानेज्यूले
यतिर हुन्छ होला।
आजको हाम्रो कुम्भ मेलामा खानपिनबाट आइसक्रिमबाट स्टार्ट भएछ।
के लाज आएको?
विनोद बानिया श्रेष्ठ, विनोद चन्द्रिका श्रेष्ठज्यू।
यहाँ हाम्रो डन भाइ, हेलो ल जाउँदैछ भाइ,
ठिक छ, ठिक छ, बबाल छ, मजा भइरहेछ।
दामी बब्बाल। यो हाम्रो पुलिस गाडी।
दृष्टि आर्जन गरिरहेका छौँ। हाम्रो विद्यालयको शैक्षिक स्तर उन्नतिको लागि साथै
जाउँ न रे, जाउँ न, सकाउन छिटो, गर्मी भयो।
हजुरहरू पनि संस्कार र संस्कृतिको रक्षा गरौँ।
ब्रान्डेड चस्मा लगाऊ, टुट्छ फेरि।
मूल्य शिक्षालाई जोगाउन सबैले सहयोग गर्नुहोला हार्दिक अनुरोध गर्दछौँ। साथै सम्पूर्ण पितृहरूको उद्धारको लागि पितृयज्ञ सञ्चालन भइरहेको छ।
हेलो
पितृ उद्धार एवं लोक कल्याणकारी यस महायज्ञमा सबै सहभागी बनौँ।
ओ done, photo photo photo, pose pose pose.
आदरणीय भक्तजनहरू, यस पण्डाल पछाडि अलौकिक दैविक शक्ति शिवशक्ति स्वरूपा माता श्री कल्याणी आमाको प्रत्यक्ष दिव्य दर्शन भइरहेको।
धेरै लामो नआउनु। कस्तो खतरा मानो हनुमानको, म त हेरेकै थिइनँ यार यो त। म त पहिलो यात्रा। ल ल, यहाँबाट चाहिँ के हो, यहाँबाट माथि पुगिन्छ? यहाँबाट माथि पुगिन्छ?
चप्पल किन छ? उसको टिका लगा न, त्यो रातो वाला।
यहाँबाट चाहिँ माथि पुगिँदो रहेछ अरे, माथि हनुमान भएको ठाउँमा।
कहाँ गयो भिडियो लेने? ये बागेश्वर बाबा का पंडाल है, देख लो बागेश्वर बाबा को पंडाल।
के का पण्डाल? बागेश्वर बाबाको।
बागेश्वर धाम बाबाको जय। हजुरहरूले चिनिसक्नु भएको छ को हो बागेश्वर धाम भनेर, हजुरहरूलाई भनिराख्नै पर्दैन। उहाँको कार्यक्रम हेर्नको लागि मान्छेहरूको यति भिडभाड छ, यति ठाउँहरू ओगटिसकेका छन्, ठाउँ बस्ने ठाउँ समेत छैन। उहाँको कार्यक्रम चाहिँ लगभग 12 बजीदेखि सुरु हो भन्थे, तर 12 बजीदेखि सुरु हुँदैन भन्ने पनि सुनियो। 4 बजीदेखि लगभग अहिले 10:30 बजिसकेको छ। 10:30 बजीदेखि नै ठाउँ ओगटिसकेका छन्। यति भिडभाड छ कि उहाँको कार्यक्रम सो हेर्नका लागि चाहिँ हामी चाहिँ यस भिडभाड भएको कारणले, टाइम नभएको कारणले हामीले हेरेनौँ।
पंडाल बागेश्वर धाम।
के हो अरे निर्मललाई? बागेश्वर धाम, बागेश्वर धाम रहेछ यो चाहिँ। आमा कति भिड हौ,
12 बजेदेखि स्टार्ट हुन्छ लाइभ सो।
12 बजेदेखि Live show. ए बागेश्वर धाम कार्यालय, बागेश्वर धाम कार्यालय, जय जय होस्, जय होस्।
बागेश्वर धाम सरकार की जय। नुहाउनु र शुद्ध भइहाल्नुहोस्, पाप धुलाउनुहोस् र अगाडि बढ्नुहोस्।
अगाडि बढ्नु ए पानी त रहेन के यार, पानी नै रहेन।
यो हाम्रो दिलीप सर आज नुहाउनुहुन्छ।
उति केटाकेटी नै उहाँ पुगिरहन।
यहाँको संस्कृति अनुसार चाहिँ यहाँ नुहायो भने चाहिँ भएभरको पापहरू चाहिँ सबै पखालेर जान्छ भन्ने मान्यता छ धर्म अनुसार, पहिलेका धर्म अनुसार चाहिँ। त्यसैले दाईहरू चाहिँ सबैजना नुहाउनु भयो। मैले चाहिँ किनभने पापै गरेको थिइनँ, त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ नुहाइनँ। दाईहरूको चाहिँ भिडियो यसरी क्लिप गरेँ मैले। दाईहरू चाहिँ मस्त नुहाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। हजुरहरूले उहाँ दाईहरूले सबै पापहरू पखाल्नु भयो। मैले चाहिँ पाप साप थिएन, त्यसैले मैले पखालिनँ। अब नेक्स्ट टाइम नुहाउँला, कुनै बेला पाप गरेँ भने। हस् त, जस्ट हल्का मजा मात्र लिएको हो। म चाहिँ केही समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नुहाउन पाइनँ योपल्ट। अब अर्कोपल्ट आउँदाखेरि चाहिँ भाग्यले जुरो भने चाहिँ नुहाउने छु भन्ने आशा राखेर चाहिँ यहाँबाट फर्क्यौँ हामी।
हामीलाई समयले साथ दिए जति सबैतिर घुमिसक्यौँ। राम्रा नराम्रा शब्दहरू बोलियो होला रमाइलोको लागि, हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला। यदि राम्रो नराम्रो के हो कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोस् र राम्रो लागेमा कमेन्ट पनि गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि अन गरिदिनुहोस् र अर्को भिडियो आउनको लागि हजुरलाई चाहिँ सजिलो हुन्छ। यसै भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।